डायलिसिस त गर्दिनँ भनेर भने, नगरेदेखि तपाईँ मर्ने त भनेर भने, मरे नि मर्छु, जहिले मरे नि मर्नु परिहाल्छ, म मर्छु भनेर भने त यता सुगरमा गयो एउटा थपिदिन्छ, अर्को महिनामा गयो तपाईँलाई त अलिक ठुलो डोजको चाहिने रहेछ भन्छ, अर्को थपिदिन्छ। त्यसो गर्दा गर्दै मार्ने रहेछ यो हस्पिटलले, किडनी फेल भएको छ भनेर भन्यो।
ए हजुर।
अनि किडनी फेल भएको छ भन्दाखेरि अनि के गर्नुपर्छ त भने त ए बायोप्सी हो कि के भन्न नि आउँदैन मलाई त।
बायोप्सी।
हो त्यो गरेँ। त्यो गरेर इन्डियामा जचाउनु लगायो। इन्डियामा जचाउनु लाँदाखेरि अब तपाईँलाई अब यस्तो कालो भएर पोतो लगाएको थियो, यहाँ त यहाँ आएर पो सेतो राम्रो भएको म त। मरे नि मरोस् यही दबाईले त रहेछ नि, म मरे नि मरोस्, अब त्यहाँ गएपछि जे हुन्छ हुन्छ भनेर छोडिदिएँ।
अनि यहाँ आएपछि कति
You are watching Latest Nepal.
Doctor साहब फेरि पनि स्वागत छ यहाँलाई।
ए नमस्कार, धन्यवाद।
आज हामी सोलो लाफ्टर योग नेपालमा छौँ। यसका सञ्चालक द्वय हुनुहुन्छ मनोहर राई र डाक्टर पूर्ण साई। कस्तो मिलेको है। अनि त्यसपछि अब यो रहेको छ रत्नराज स्कुलसँगैको बाटोबाट 325 मिटर मात्रै अगाडि रहेको छ। डाक्टर साहब, अब हजुरको छेउमा अर्को बिरामी आमा हुनुहुन्छ, उहाँको बारेमा थोरै के भनिदिनुहोस् त।
उहाँ सिन्धुपाल्चोकबाटै आइबक्सेको हो। उहाँको शुभ नाम दालचिनी रिजाल। उमेर एकदम राम्रो नाम छ उहाँको, युनिक नाम छ।
नामै गजब रहेछ। हजुर, हो नि।
अनि उमेर चाहिँ अहिले 54 वर्ष चाहिँ पुरा भयो। उहाँले विभिन्न दबाईहरू चाहिँ सेवन गरिरहेको थियो, सुगरका, ब्लड प्रेसरका, अब किडनीदेखि लिएर चाहिँ मुटुका, होइन, थुप्रो दबाई, कति 14-15 ट्याब्लेट चाहिँ खाइबक्सिन्थ्यो यहाँ आउने दिनसम्म। अनि किडनी पनि फेल भयो र चाहिँ इमिडिएट इमर्जेन्सीमै यो डायलिसिस गराउनु पर्छ पनि भनेको रहेछ। इन्सुलिन पनि लगाउने गरेको रहेछ। 3 महिना इन्सुलिन लगाएर उहाँले आफैले कसैसँग सम्पर्क सम्बन्धै नगरेर फालिदिएछ।
ए
यसले चाहिँ मान्छे जिताउँछ, किन लगाइराख्ने, मैले चाहिँ दैनिक चाहिँ घोचेर मर्नुभन्दा मर्ने सबै मर्ने हो भने फालिदिएको रहेछ। आँट पनि रहेछ उहाँको, होइन। अब त्यस पछाडि बायोप्सी पनि गरेको रहेछ दिल्लीमा लगेर, होइन। अनि आँखामा पनि चाहिँ इन्जेक्सन हान्ने गरेको रहेछ। सुन्दा पनि कस्तो चाहिँ अब जिउै सिरिङ्ग हुन्छ, आँखा पनि दुइटै ड्यामेज गरिदिइसकेको रहेछ। अनि अपरेसन पनि गरेको रहेछ आँखामा। अनि यहाँ आउने दिनमा अन्तिम अवस्थामा होइबक्सिन्थ्यो, उठ्न सक्ने बोल्न सक्ने पनि उहाँको स्थिति थिएन। अब यहाँ त आएकै दिनबाट ती दबाईहरू त बन्द भइहाल्छ, किनभने त्यही दबाईहरूले नै हामीलाई सिद्ध्याउने हो। ती सबै पोइजन हुन्, तिनीहरू दबाईहरू होइनन्। त्यस्ता त अब हजारौँ बिरामीहरू भनेकाहरू सब दबाई छोडेर ठिक भएका हामीसँग रेकर्डहरू छन्, होइन। अब 20-40 जना त चाहिँ इन्टरभ्यू नै दिएका छन्। अब कैयौँ त हजुरले नै इन्टरभ्यू अन्तर्वार्ता लिएको छ, सबै दबाई छोडेर राम्रो भएकाहरू, होइन।
हो हो, भिडियोहरू सुरक्षित छन्।
अनि अब आएको चाहिँ अब 7-8 दिन त उहाँ बिस्तरबाट पनि उठ्न धेरै मुस्किल थियो। अहिले चाहिँ करिब 1 महिना भयो, होइन। अब 2-4 दिनमा उहाँ घरतिर पनि अब फर्किने विचार गरिबक्स्या छ। अब एकदमै राम्रो त भइसकेको छैन। हिजोको अवस्था हेर त जमिन आसमानको फरक भइहाल्यो। हिजो ठाडै नउठ्ने मान्छे अब अहिले 1-1.5 किलोमिटर हिँड्न सकिबक्सिन्छ। तर आँखा चाहिँ अब त्यति राम्रोसँग चाहिँ खुल्न सकेको छैन, आँखामा चाहिँ अब धेरै असर परेको छ। अनि बाँकी कुरा त उहाँ आफू स्वयंले भन्न सकिबक्सिन्छ।
मैसँग गरौँ है। ल आमा, यहाँलाई पनि स्वागत छ। के छ त, आराम हुनुहुन्छ अहिले?
आरामै छु म त।
सुरुमा कस्तो थियो तपाईँको अवस्था भनिदिनु त।
मेरो सुरुमा म सुन्निने, सुरुमा मेरो आँखा नदेख्ने भएको थिएँ। किन आँखा नदेखे भन्दाखेरि सुगरले हानेर भनेर भने, आँखाको पर्दा च्यात्या छ भने, आँखा अपरेसन गरेको छ। देब्रे आँखामा मैले 10वटा सुई लगाएको छ, दाहिने आँखा 2 खेप अपरेसन गरेको छ। अनि त्यसो हुँदा हुँदा अनि त्यहाँबाट पोहोर जचाउनु जाने बेलामा अनि तपाईँको किडनी फेल भएको छ भनेर भन्यो।
ए हजुर।
अनि किडनी फेल भएको छ भन्दाखेरि अनि के गर्नुपर्छ त भने त ए बायोप्सी हो कि के भन्न नि आउँदैन मलाई त।
बायोप्सी।
हो त्यो गरेँ। त्यो गरेर इन्डियामा जचाउनु लगायो। इन्डियामा जचाउनु लाँदाखेरि अब तपाईँलाई अब यस्तै किडनी नै यस्तो उ भइसकेको छ, फेल भइसकेको छ भनेर भने। अनि फेल भयो भए के गर्नुपर्छ भनेर दबाई खानुपर्छ भने। त्यहाँ दबाई खाँदा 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 अनि अस्ति पुसबाट चाहिँ तपाईँलाई अब यो डायलिसिस नगरी हुँदैन, दबाई खाएर मात्रै हुँदैन भनेर भने। अनि त्यहाँबाट म डायलिसिस त गर्दिनँ भनेर भने नगरेदेखि तपाईँ मर्ने त भनेर भने, मरे नि मर्छु, जहिले मरे नि मर्नु परिहाल्छ, म मर्छु भनेर भने त यस्तो सुगर प्रेसरले हाने मान्छे ठगाउनु हुँदैन भनेर भने। नभए नहोस् भने त्यहाँबाट पुसदेखि दबाई खाएको खाइ खाएको खाइ खाएको खाइ गरेँ। अस्ति चैतेसम्म त्यहाँ चैतमा यो वीर हस्पिटलमा भर्ना गरेर बसेँ 7 दिन। अनि ल तपाईँलाई भरे नै डायलिसिस गर्नुपर्छ, होइन भने केही न केही हुनसक्छ, भरे नै गर्नु। म गर्दिनँ, म यसै मर्ने उसै मर्ने, म यस्तो बिजोग गरेर चाहिँ म नमर्ने भनेर तपाईँलाई सजिलो हुन्छ त आमा मर्नलाई त्यसै भन्थेँ। अनि त्यसै भयो नि जे भयो नि म त डायलिसिस चाहिँ गर्दिनँ, मलाई दबाईले हुने भए दबाईले थेकुन्जेल म दबाई खान्छु, दबाई दिनु भनेर भने मलाई 1 महिनालाई दबाई दिएको थियो। अनि 1 महिनामा त्यो दबाई खाएर बसेँ। त्यहाँबाट यो सुन्निएर थियो, यो जसुकै सुन्निने कालो भएर पोतो लागेको थियो। यहाँ त यहाँ आएर सेतो राम्रो भएको, म त कालो पोतो लागेको थिएँ, हिँड्न पनि नसक्ने थिएँ, टोइलेट जान पनि लौरो टेकेर भित्र बाहिर गर्नु पर्थ्यो। अनि त्यसो भएर कालो न कालो पोतो लाएर अनि मलाई पोहोर सुगर र सुई लाउनुपर्छ भने परारै हो। अनि मैले 3 महिना सुई लाएँ। अनि कति खाना खानुभन्दा अगाडि आधी घन्टा अगाडि लाउनु पर्ने, खाना खाएर पछाडि फेरि बेलुका पनि लाउनु पर्ने। त्यसबाट म यो सुई लाउँदिनँ, म बरु मरे नि मरोस् भनेर मेरो पालो दबाई चाहिँ खान्थेँ, सुगर प्रेसरको कोलेस्ट्रोलको। ए म 15वटा चक्की खान्थेँ दिनमा।
ए, दिनमा 15 वटा?
दिनमा 15वटा चक्की, बिहान 8 बजे, 10 बजे, 2 बजे, बेलुका 8 बजे 15वटा चक्की खान्थेँ। यहाँ आउनुभन्दा अघिल्लो दिन बेलुका 20 गते बेलुकासम्म खाइहालेँ, 21 गतेदेखि अहिलेसम्म खाएको छैन त्यो।
ए, यहाँ आएर छुटाउनु भयो।
यहाँ आएर छुट्या
अनि सुरुमा छुटाउँदाखेरि चाहिँ ला हुँदैन होला, त्यस्तो दबाई छुटाउँदा मरिहाल्छु कि भन्ने लाग्यो कि लागेन?
लागेन मलाई त, मरे नि मरोस् यही दबाईले त रहेछ नि, म मरे नि मरोस्, अब त्यहाँ गएपछि जे हुन्छ हुन्छ भनेर छोडिदिएँ।
अनि यहाँ आएपछि कति दिनदेखि चाहिँ आशा लाग्यो ए म त बाँच्ने रहेछ, मलाई सन्चो हुने रहेछ भनेर?
यहाँ आएर मलाई 4 दिनसम्म चाहिँ फिटिफिटी नै पार्यो, ज्वरो आउने पसिना आउने यस्तो हो। त्यहाँ 4 दिनको दिन एक दिन बेसरी आयो, त्यहाँदेखि हरायो, ज्वरो नि हरायो। त्यहाँबाट मलाई सुन्निया थियो, सुन्निया नि कम भयो। अनि अहिले त हिँड्छु अलिअलि त।
ए, तपाईँको चाहिँ दुईवटा किडनी फेल भएको, अनि त्यसपछि ब्लड प्रेसर सुगरको कति वर्ष अगाडिदेखि खानुहुन्थ्यो त?
फेल भयो। 14 वर्ष भयो सुगर र प्रेसरको दबाई खाएको।
14 वर्ष भयो दबाई। ओहो, त्यो दबाई चट्टै छोड्नुभयो अनि उहाँहरूले यहाँ खुवाउने खानेकुरा खानुभयो, खाइरहनु भएको छ।
हजुर,
अहिले 1 महिना भयो,
1 महिना भयो, आज 1 महिना पुग्यो।
अब बाँच्छु भन्ने आशा छ
बाँच्छु भन्ने आशा छ। अब त म सर्लगै भइसकिहालेँ नि।
है? लट्ठी टेकेर आउनुभयो।
सुगर प्रेसरको मात्रै होइन, अब चाहिँ कोलेस्ट्रोलको, अब किडनीको थुप्रो दबाई, 15वटा ट्याब्लेट चाहिँ अब दैनिक सेवन गर्ने
सबै थोकको गरेर 15वटा चक्की खान्थेँ, 15वटा खाएको त्यो।
ए, अब चाहिँ केही नखाई, दबाई सबाई नखाई पनि बाँच्छु भन्ने आत्मविश्वास।
अब त बाँच्छु होला जस्तो लागेको छ मलाई त। अब हामी बिहान कागती पानी खाने, जुस खाने, यही खाएर हाम्रो दबाई नै अब त्यही हो खानपिन।
के कस्तो रहेछ त यो सोलो लाप्रो योग भन्छन्, धेरैजना ठिक भए भन्छन्, अब हजुरलाई पनि आशा जाग्यो। यहाँ आउने बिरामीलाई के भन्नुहुन्छ, ठिक छ त हस्पिटल भन्दा यहाँ ठिक हो त यो नेचुरल तरिकाले उपचार गर्ने ठाउँ?
यही ठिक लाग्यो मलाई। दबाई खायो भनेदेखि जति दबाई खायो त्यति कालो हुने, दुब्लाउने, त्यो दबाईले थिचेर मान्छे यस्तो पार्ने रहेछ। अनि अहिले गयो, अहिले महिनामा गयो एउटा थपिदिन्छ, अर्को महिनामा गयो तपाईँलाई त अलिक ठुलो डोजको चाहिने रहेछ भन्छ, अर्को थपिदिन्छ।
ए
त्यसो गर्दा गर्दै मार्ने रहेछ यो हस्पिटलले।
है,
रगत तान्ने, उता के गर्ने के गर्ने गर्दाखेरि जचाउने गर्दाखेरि सिटी स्क्यान नि गरेको छ मेरो टाउकोमा।
ए है, सिटी स्क्यान पनि गरे, सबै थोक गऱ्यो होइन?
गरेको छ।
यहाँ आउने बिरामीलाई के भन्नुहुन्छ त, यो ठिक ठाउँ हो त, आउँदा हुन्छ त?
मलाई त ठिक ठाउँ जस्तो लाग्यो, आउँदाखेरि हुन्छ है।
आउँदा हुन्छ है। के भन्नुहुन्छ त डाक्टर साहबलाई, अब तपाईँ यतिको हुनुभएको छ, घर जाँदै हुनुहुन्छ तेस्रो दिनपछि, अब
अब घरमा गएपछि अब यहीँ खाएको खानेकुराहरू खाने, फलो गर्ने, अब त्यही गर्ने हो।
त्यही गर्ने हो है?
मासु माछाहरू खानु नखाने, यही गर्ने, अब यसले हुन्छ अब त।
अब त विश्वास जाग्यो, 1 महिना हुन लाग्यो नि त हजुर यहाँ बसेको।
एक महिना पुरा भयो,
एक महिना आज एक महिना पुरा
ए, 1 महिना पुरा भयो।
आज एक महिना पुरा भयो।
भयो।
अब दबाई पनि त्यत्रो 15वटा ट्याब्लेट खाइबक्सिन्थ्यो होइन, सुगर, प्रेसर, कोलेस्ट्रोल, किडनी।
कति कति मिटर हुन्छ म हिँड्ने यतिबाट त्यति?
1 किलोमिटर त सजिलै हिँड्न सकिबक्सिन्छ उहाँ होइन।
अहिले?
अलिकति चाहिँ टाढा जाउँ भनेपछि 1.5 किलोमिटर पनि हिँड्न सकिबक्सिन्छ। 1 किलोमिटर त अब सामान्य हिसाबमा चाहिँ अब हिँडिबक्सिन्छ।
ल घरमा लौरो टेकेर टोइलेट जानुपर्ने मान्छेलाई यति हिँड्यो भने पनि धेरै कुरो लाग्यो मलाई। त्यति हिँड्दाखेरि गल्दैन, हिँड्दाखेरि गल्थ्यो, अहिले गल्दैन।
ए, काम भएपछि अब तपाईँ त निको भयो भन्ने आत्मविश्वास जागिसक्यो तपाईँलाई है।
अहिले।
ल हजुरहरू दुवैजनालाई धेरै धेरै धन्यवाद।
हजुरलाई पनि धन्यवाद।